दर्शकको रुचिहरू जागरण गराउनु। त्यस कारणले विराट म्युजिक एन्ड फिल्म यो अवार्ड्स उहाँहरूलाई जो आयोजना गर्नुभएको छ उहाँहरूलाई धन्यवाद छ, रघुजीलाई र चोया डिजिटललाई। चलचित्र विकास बोर्डले पनि यसमा सहकार्य गरेको छ र अहिले पनि चलचित्र विकास बोर्ड दक्षता अभिवृद्धि वर्ष मनाइरहेको छ र माथि हलमा 25 जना नेपाली चलचित्रका साउन्डका प्राविधिकहरू स्पेसल क्र्यास कोर्स, 2 दिनको क्र्यास कोर्स, खास गरिकन अहिले चलचित्रहरूको डबिङ गर्न छोडेर स्पटकै साउन्डलाई सिङ्क गरेर रेकर्ड गर्ने प्रविधि छ।
कति फोन। हजुर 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 सर। ए हुन्छ हुन्छ सर। हिजो आएको तपाईँ पोस्टर बनाउनु गइसकेको रहेछ।
तर पछिल्ला केही चलचित्रहरूमा त्यो रेकर्ड गरेको प्रविधि खासै नमिलेपछि फेरि डब गर्नुपर्ने, आधी डब आधी स्पटको हुनपर्ने अवस्था भएको हुनाले अब त्यस्तो नहोस् भन्नका लागि माथि त्यो काम भइरहेको छ।
अनि ए हुन्छ, आज चाहिँ म यहाँ उसमा छु कि के अरे त्यो एउटा सुरज भाइले अवार्ड गरेको रहेछ, त्यहाँ उपस्थित भइदिएको छु कि विकास बोर्डमा, अनि आउनु पाइनँ, भोलि भेटौँ न सर।
हिजो मात्र यही हलमा अघि मन्त्रीज्यूले उद्घोष गर्नुभयो, मलाई धन्यवाद पनि भन्न मन थियो कि उहाँ अपडेटेड हुनुहुँदो रहेछ। चलचित्रको सङ्ग्रहालयको अनाउन्स हिजो यहाँ गरिएको थियो र नेपाली चलचित्रहरू 2022 सालको आमादेखि आदेखि आमासम्मको लागि त्यहाँभित्र भएका सङ्ग्रहणीय चिजहरू जो आजको 100 वर्ष पछाडिका आम नेपालीले र नेपाली चलचित्रमा इच्छा राख्ने व्यक्तिहरूले हेर्न चाहेका, बुझ्न चाहेका, रिसर्च गर्न चाहेका, पढ्न चाहेका, अध्ययन गर्न चाहेका थुप्रै चिजहरू त्यो आर्काइभबाट त्यसको सुरुवात हिजोबाट गरिएको छ।
है सर।
हामीसँग 1000भन्दा बढी स्क्रिप्टहरू, 1000सम्म करिब स्क्रिप्टहरू, 1500भन्दा बढी पोस्टरहरू सहित केही अत्यावश्यक चिजहरू जो सङ्ग्रहालयको लागि छन् त्यो हामीले हिजो गरेका छौँ र केही कामहरू हामी कन्टिन्यू गरिरहेका छौँ। त्यो कन्टिन्यू कामहरू अन्य प्लेटफर्मबाट पनि आउला, तर खुसीको कुरा कि विभिन्न प्रकारका ट्रेनिङहरूको सिलसिलामा इमिडिएट अर्को ट्रेनिङ भनेको ड्रोनको ट्रेनिङ भइरहेको छ। ड्रोन नर्मल ड्रोनको ट्रेनिङ होइन, लास्ट इयर पनि मैले भनेको थिएँ, त्यो drone first person view FPV ड्रोनको training थियो। मानकृष्ण अघि भर्खर आएको, उसले पनि गरिदियो, सबैकोले ड्रोन त उडाउँथ्यो तर एफपिभी ड्रोनको ट्रेनिङका लागि थियो, जो गाडी मुनिबाट जान्छ अथवा यो झ्यालबाट छिरेर ऊ ढोकाबाट निस्किन्छ, त्यो प्रकारका ड्रोनहरूको ट्रेनिङ थियो। भने यो वर्षको ड्रोन ट्रेनिङ चाहिँ कहीँ आगो लाग्यो भने आगो निभाउन सक्ने। पोहोर साल एउटा तस्बिर बहुत भाइरल भएको थियो बाढी जाँदाखेरि, कति समय छ ए बाढी जाँदाखेरि, अनि ओके, अनि त्यो बाढी जाँदाखेरि कलङ्कीतिरको कुनै यस्तो छानामाथि दुईजना बसेर बसे बसे लास्टमा त्यो बगायो अनि तिनीहरूलाई प्रहरीले जम्प गरेर समातेर
खाजा आइपुगेको छैन रे दाइ।
नक्खुको
दुईजनालाई चिल्लाए, एकजनालाई धेरै तलसम्म बगायो, के के भयो।
नखु नखुमा।
हँ?
त्यो यदि त्यो ड्रोन ट्रेनिङबाट रोप मात्रै त्यहाँसम्म पठाउन सकेको भए र त्यो ड्रोन ट्रेनिङमा टु वे कम्युनिकेसन छ कि उसले त्यहाँ सुन्न सक्छ, एउटा यो आउँदैछ तपाईँ नआत्तिनुहोस्, आरामले तपाईँ चाहिँ त्यो बाँधिएको डोरीलाई बिस्तारै, त्यसलाई धेरै नचलाउनुहोस्, पङ्खालाई नछुनुहोस्, बिस्तारै डोरी निकालेर तपाईँ ड्रोन छोडिदिनुहोस् भनेपछि त्यो ड्रोन फर्केर आउँछ, उसलाई डोरीले हामी बचाउन सक्थ्यौँ।
नक्खुको हो त।
कमसेकम त्यो लेभलको। पहिरो गयो भने माथि कमसेकम चाउचाउ र मसला मात्रै पठाउन सक्ने, जीवनजल पठाउन सक्ने र प्यारासिटामोल पठाउन सक्ने लेभलको ट्रेनिङहरू हामी गरिरहेका छौँ इमिडिएट पछाडि। त्यस पछाडि यो भोइसको डबिङको पनि एउटा क्वालिटी निर्माण गर्नु। मैले पत्रकार साथीहरूलाई जानकारी होस् र चलचित्रको साथीहरू आउनुभएको छ भनेर मैले भनेको, भोइस डबिङका लागि यो त गायक गायिकालाई पनि जरुरत पर्दछ। त्यो भोइस डबिङको स्पेसल स्किलहरू हुन्छ। सबै मान्छे, सबै हाम्रो त भोइस त यहीँ नै छ, खालि त्यसलाई स्किलफुल्ली कसरी बाहिर निकाल्ने र त्यसलाई अङ्कन गराउने भन्ने कुराको ट्रेनिङ पनि एउटा भारतीय अत्यन्तै सिद्धहस्त मान्छेले गराउँदै हुनुहुन्छ भने ग्याफर ट्रेनिङ, मानकृष्ण तपाईँ कता हुनुहुन्छ, तपाईँका लाइटम्यानहरूलाई अहिलेको लाइटहरू, उहिलेका प्रकारका लाइट छैनन्, बिचका प्रकारका लाइट छैनन्, अहिले लेटेस्ट आएका लाइटहरूको कसरी त्यो लाइट बाल्ने, त्यसबाट कसरी प्रकाश, त्यसलाई पट्याएर कसरी राख्ने पनि सिक्नुपर्ने अवस्थाहरू छ। त्यो ग्याफर ट्रेनिङ लगायत केही अन्य अत्यन्तै आवश्यक पर्ने ट्रेनिङहरू हामी गरिरहेका छौँ। ती ट्रेनिङमा सिद्धहस्तमा नयाँलाई हामी अहिले गरिरहेका छैनौँ। हामी पुराना मानिसहरू जो लगातार पछिल्लो 5 वर्षमा थुप्रै चलचित्रहरूमा आफ्नो स्किल देखाइरहेका छन्, तिनले सिके भने चाहिँ इमिडिएट बन्ने चलचित्रहरूमा त्यसको इम्प्याक्ट इमिडिएट देखिन्छ भनेर हामी गरिरहेका छौँ। यहाँहरूले त्यो सबैतिर खबर पुर्याइदिनु होला र कहीँ कतै आयो भने आफूलाई चाहिएका ती मानिसहरूले स्किल डेभलप गरून्। जानेकै पनि सिक्दा केही फरक पर्दैन, रेजिभेनेट हुनुपर्छ, होइन भने बिस्तारै आफूसँग भएका स्किलहरू सकिन्छ। यति भन्दै यो विराट फिल्म एन्ड म्युजिक अवार्ड्सको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
धेरै धेरै धन्यवाद छ दाइ। वास्तवमा यहाँले जे गरिरहनु भएको छ चलचित्र विकास बोर्डको अध्यक्षका रूपमा, त्यसले इतिहास लेखिरहेको छ।
ड्रोन ट्रेनिङ चलचित्रका लागि मात्र होइन, सरकारले विपद जोखिममा त्यसको न्यूनीकरणका लागि, त्यसको उद्धारका लागि पनि यी हाम्रा दक्ष प्राविधिकहरूको।